थाहा छ? मान्छेलाई मोटिभेसन दिने होइन क्या, कहिले पनि नराम्रो कुरामा कसैले कसैलाई इन्करेज मोटिभेसन दिने होइन के। डान्स बिन्ता दिजु लाइभ चलाउनु भएको थियो त्यति बेला, याद छ? त्यति बेला तल बसेर सुन्ने मान्छे म थिएँ। तपाईँहरू त सामाजिक सञ्जालमा सर्टेन भ्युजको लागि फिजिकल्ली रूपमा सपोर्ट गरेको मान्छे, त्यही मान्छेले मलाई भिक्टिमाइज गरेको छ। प्रकाशजी, मानसिकता तपाईँको गुमे होला, तपाईँले हेर्नुभयो होला एसएसपी काण्ड भनेर, बागलुङको पोखरामा भएको एसएसपी काण्डवालीको कुरा गर्दैछु मैले। इन्करेज भाइ, तिम्रै लाइभमा अस्ति भर्खरीको कुरा हो, दसैँ तिजभन्दा अगाडिको कुरा, तिम्रै लाइभमा मलाई काठमाडौँका महिलाहरूले आज प्रहरी चौकी बोलाए, मलाई मार्ने भने, प्रहरी स्टेसनमै मार्ने भने, प्रहरी स्टेसनमा मार्ने भन्थ्यो भने नि प्रहरीले लगेर जाग दिन्थ्यो होला। मेरो 16 वर्षको नाबालिग छोरीलाई तथा नाम अनेक किसिमका र रा प्रयोग गरिसके पछाडि मैले सरकारी वकिलबाट मुद्दा लिएर जाँदा त्यो मुद्दा स्टप छ। सरकारी वकिलले यसलाई कारबाही गर भनेर राखिएको मुद्दा स्टप छ। तिमीहरूले बुझेका छौ? खोल्नु पर्यो मैले अझै मेन्टली टर्चर दिने? अति गर्नु, अत्याचार नगर्नु क्या मान्छेलाई, अति गर्नु। 1.5 वर्षदेखि तेरो खेपाई खाइरहेको छु मैले, तर चुप थिएँ। अस्ति एक दिन तिहार अगाडि बोलेको थिएँ र आज बोल्दैछु। तँलाई मैले फोन गरेछु, तेरो फोन अफ छ, प्लिज निन्द्रामा छेस् भने बिमजी फोन गर, कहाँ भन्छस्, टाइम ड्युरेसन तँ भएको ठाउँ। ए इन्करेज भन्ने आइडी बागलुङको को? बागलुङ भनेको दीपक थापा चिन्नु न, अमेरिका हुने दाइ, उसैको बुढीको कुरा गर्दैछु मैले। इन्करेज भन्ने आइडी थियो कि त्यति बेला मैले गर्दा, अब अहिले आइडी त 50वटा नाम चेन्ज हुन्छ, हामी जस्तो दीपा शर्मा हुन्न। एक दिन हुन्छ, 2 दिन हुन्छ, 3 दिन हुन्छ, बोल्दिनँ भनौँ, म सामाजिक सञ्जालदेखि एकदमै दूर हुन्छु भने स्ट्याटस चुप लाई भनेपछि स्ट्याटस सुरु तेरो के भनेकी छस् तैँले मलाई सामाजिक सञ्जालमै? के रे त्यसलाई त म मारेर फालिदिन्छु, जेनजीको आन्दोलनमा मार्नुपर्ने, म त्यसको घरको वरिपरि पुगेँ तर म फर्केर आएँ। ठुक्क तेरो हिम्मत थियो? हिम्मत थियो? छ हिम्मत? फोन उठाएको गर त, जहाँ आशा शरणमा बसेपछि आज त्यो आमासित मेरो 1 to 1 कुरा हुन्छ। आज साँझ, नेपालको साँझ 1 to 1 कुरा हुन्छ। आमाले पनि कस्तो, मैले 50 चोटि आमालाई भनेको छु, आमा ठिक छ, तपाईँले संरक्षण गर्नुभयो होला, तपाईँको संस्था छ होला, त्यो मैले मान्छु, दुई चारजना चाहिँदैन। यो शैली ठिक लागेन, कुन शैली ठिक लाग्छ सर तपाईँलाई? तपाईँलाई थाहा छ, तपाईँ परदेशमा हुनुहुन्छ होला, न्यायालयको हरेक ढोका ढकढकाएको मान्छे हो म। न्यायालयबाट न्यायालयको अनुभूति भएन, सरकारी वकिलले फाइल लिएर गएर बिललाई मुद्दा चला भनेर आदेश दिँदा पनि विशेष भन्ने नानी तिमी त्यतै जाऊ ल, आदेश दिँदा पनि पावर र पहुँचमा बसेको हो। तपाईँलाई तरिका ठिक लाग्नुपर्छ भन्ने लाग्दैन, सबैलाई तरिका मनपर्छ भन्ने लाग्दैन। अरूले गरेका तरिकाहरू तपाईँलाई जसले गलत गर्छ नि त्यो मान्छेको तरिका तपाईँहरूलाई ठिक लाग्छ होला। सत्य बोल्ने मान्छेको कहिले पनि तरिका ठिक लाग्दैन मान्छेलाई, सत्य तितो हुन्छ सर। कुरा बुझ्नु होला अनि मात्रै कमेन्ट कुदाउनुहोस्, मन लाग्दैन भने मलाई ब्लक गरेर जानुहोस्। बोल्दिनँ भन्यो, आज म बोल्दिनँ भन्यो, भोलि बोल्दिनँ भन्यो, पर्सि बोल्दिनँ, त ड्र्याग गरेन, फोन गरेको छु, फोन उठा, स्विच अफ छ, फोन कल ब्याक गर, कहाँ भेट्छस्, टाइम ड्युरेसन, तँ कुन ठाउँमा बस्छस्, ड्युरेसन टाइम पनि म त्यति बेला आइपुग्छु, होइन भने आइज कपन, बसेर कुरा गरौँ, लाइभ टेलिकास्ट गरौँ, लाइभ टेलिकास्ट गरौँ, को गलत छ को सही छ पाटा पल्टाइदिन्छु मैले।
के भयो ज्योति सिस्टर? यस्तो हो ज्योति सिस्टर, हजुरहरूले पनि सायद त्यो देख्नुभयो होला, एसएसपी काण्ड भनेर अमेरिकाको केस आएको थियो नि, अमेरिकामा श्रीमान हुने महिलाको विषयमा। पहिला मैले उसलाई सपोर्ट गरेको, तर उसले चाहिँ मलाई एकदमै मेरो बच्चादेखि मेरो श्रीमानदेखि लिएर उसलाई ऊ गलत छ भन्ने पछि मात्रै थाहा भइसक्यो, तिमी गलत हौ भन्दा म माथि प्रश्न उठाएर अहिले उसैको श्रीमानसित लागि भनेर मलाई ब्लेम लगाएको छ, अनेक किसिमका स्ट्याटस लेखेको छ, मेरो नाबालिका छोरीको लागि ड्र्याग गरेको छ, मेरो श्रीमान तैँले मेरो श्रीमानको फोटो राख्दा पनि दुनियाँ थरी भनेको छ, मेरो फ्यामिली ड्र्याग गरेको छ, हरेक गरेको छ के। उहाँहरूको कुरा हो त्यो त, वान साइडेड डिभोर्स गर्न मिल्ने नमिल्ने मिल्छ, तर उहाँहरूको नितान्त मलाई तिनीहरूको तिमी चाहिँ कति पहिले हो भ्यागुते, तिमी चाहिँ कति पहिले यो लेखेछौ? म 10 पहिले भयो भने 20 पहिले भयो भने तिमीलाई के मतलब? हँ, I feel you. अनि त्यसपछिबाट म सरकारी वकिलबाट प्रहरीले साइबर ब्युरोले मुद्दा लिन मानेन, प्रमाण पुगेन भन्छ, अरू त्यही किसिमका प्रकृतिका हरेक मान्छेलाई समातेर भित्र कोचेको छ। उसको पावर एसएसपी अहिले डिआइजी हुनुभएको छ, उहाँको पावर चलाएर के भन्छ रे, त्यसपछि पावर चलाएर चाहिँ के भन्छ अरे, मलाई हरेक मेरो बच्चालाई नाबालिका बच्चालाई ड्र्याग गर्दा पनि पावर चलाएन। म डाइरेक्ट सरकारी वकिल कार्यालयबाट सरकारी वकिलबाट मुद्दा चला भनेर पठाउँदा प्रहरी निकायमा स्टप छ मुद्दा। अनि यसले मलाई अझै पनि टिकटकमा ड्र्याग गरिरहने, सम्बन्धित निकाय मैले सोधपुछ बोलाउँदाखेरि लौ इन्करेज भाइको लाइभमा गएर मलाई काठमाडौँका मान्छेले मलाई प्रहरी निकाय बोलाए, प्रहरी निकायमै काट्छु, किन काट्छु मार्दा, मेरो बच्चालाई छोकी छ, सबलाई छो, मेरो छोरी र मलाई नछो, मेरो क्यारेक्टरमा नउठा, तँ जस्तो क्यारेक्टरहीन र चरित्रहीन मान्छे होइन म, बुझिस्? सबै सहन सक्छ एउटा आमाले, बच्चा र आफ्नो एउटा महिलाले क्यारेक्टरमाथि औँला उठा कसैले सक्दिने, बुझिस् नि? सब सहन सक्छ। जति बेला पनि तँ स्ट्याटस कोस् नि। आज सामाजिक सञ्जाल चलाएको कति वर्ष भयो, म अरूको न्यायको लागि लड्ने मान्छे हो। अधिकांशले चिन्नु पनि भएको छ होला, नचिने पनि मलाई फरक पर्दैन। अरूको लागि लड्ने, यसलाई न्याय दे भनेर हिँड्ने मान्छे हो म। आज मैले न्याय नपाउँदाखेरि म बोल्दा तिमीहरूलाई अलिकति ऊ हुने, मेरा विषयमा बोल्दा तिमीहरूको मुखमा टेप लाग्ने, ठुल्ठुला होस्टर छौ नि मलाई दुनियाँ भन्ने मान्छेहरू, त्यति तिमीहरू त्यसैसित हेर्छौ। किन यस्तो लेखेको बच्चाको बारेमा भन्न सक्यौ? लाज लाग्दैन अझै तिमीहरूलाई? अलिकति पनि मान्छेलाई लाज शरम घिन हुनुपर्छ के? मलाई नै आउँछ तथ्य नाम बोल्नलाई, हुन्डी फुन्डी मलाई त्यो बोल्न आउँदैन, मेरो संस्कारले दिँदैन, मेरो मान्यता होइन म सामाजिक सञ्जालमा आएर तथ्य नामको दुर्गन्धित बनाउनलाई। बोल्दिनँ भन्ने मानेको हरेक कुरामा हरेक प्रश्नको जवाब दिन रेडी छु म। म गलत छु भने यो ठाउँमा गलत छु भन्न सक्छु, तिमीहरू जस्तो होइन गलत ढाक्नलाई अर्कालाई आक्षेप लगाउने। कसैले कसैलाई आक्षेप लगाएर केही हुँदैन। एकचोटि आफ्नो गिरियाबानमा झाँकेर हेर त कतिसम्म घटिया छेस् भन्ने कुरा। झाँकेर हेर्नुपर्छ एकचोटि गिरेबान मेरो कस्तो छ भनेर, बुझिस् नि? धेरै छोइस्। मैले भनेको छु तँलाई फोन गरेको छु, फोन उठा, फोन मोबाइल अफ छ तेरो, फोन गर, ट्राई मेसेज जान्छ होला, वाट्सएपमा मेसेज गरेको छु, अनब्लक गर, कहाँ बस्ने भेटौँ। प्रकाश सर तपाईँले कुरा बुझ्नु भएको छैन के, प्लिज कमेन्ट नगर्नु, रेखेर राख्नुहोस् भन्नुभएको छ नि। तपाईँले मलाई छेडी यस्तो हो सर, छेडीको हो, मलाई थाहा छ, तपाईँहरूले भन्नु पर्दैन, तपाईँहरूले छेडीको भनेर भन्नु पर्दैन। 1.5 वर्षदेखि भिक्टिमाइज भएको थिएँ म, चुप लागेको थियो। प्रहरी निकाय कतिचोटि पुऱ्याइन म, तपाईँहरूलाई थाहै छैन के त्यसलाई प्रहरी निकाय कतिचोटि बोलाएन, पावर र फोर्सले गर्यो। र पनि म सरकारी वकिलबाट मुद्दा लिएर जाँदा पनि सरकारी वकिलले मुद्दा चलाइलाई कारबाही गर भन्दा पनि कारबाही नगरी छोडिदिएको प्रहरीले, फाइल त्यत्तिकै स्टप राखेको छ। नाबालिका अबोध बच्चाको लागि बोल्दा त मेरो लागि आवाज उठाउन गएको थिइनँ म। म कसैलाई उसलाई चिन्ने मान्छेहरूको लागि भेट्न जाँदाखेरि, रासोपाको पार्टी कार्यालय दीपक बोहरा दाईसित भेट्न जाँदाखेरि यसले गलत ब्लेम लगाई, सामाजिक सञ्जालमा आएर बोली। त्यसले पार्टी मैले के भनेको थिएँ, रवि लामिछाने दाईको र दीपक बोहरा दाईको फोटो थियो, फोटो भइसकेपछि दाइ यसले मेरो बच्चाको बारेमा मेरो बारेमा यसरी गरेछ, तपाईँहरू कसैको आइडल हुनुहुन्छ होला, तपाईँहरूलाई कसैले भगवान मान्छ होला, तपाईँहरूको फोटो राखेर दुर्गन्धित भइरहेछ, यो किसिमको गतिविधि चाहिँ राम्रो भएन दाइ, यस्तो यस्तो भनेर मैले प्रमाण देखाउँदा दाइले मलाई यो निकाय जाऊ ल, यो निकायमा ल यो फल्नालाई गएर भेट भन्नुभयो। त्यो कुरामा यसले सामाजिक सञ्जालमा आएर के बोली थाहा छ तपाईँहरूलाई? करोडौँको बार्गेनिङ लिएर दीपक बोहरा दाइसित पुगे कि भनेर झुटो झुटो फैलाइ, मसँग रेकर्ड छ। जे पनि बोल्ने, जे पनि सहने, मैले जे पनि सहन मिल्छ। दीपक बोहरा दाइ त जस्ता त्यस्तै हुनुहुन्छ होला नि, त्यो टेबलमा बस्ने केन्द्रीय सदस्य पनि हुनुहुन्छ, एकजना पश्चिमको पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। दाइले यो लिगलाइज रूपमा सरकारी वकिलबाट फाइल लिएर जाऊ, यो लिगलाइज रूपमा भएन भने म अर्को पार्ट अब फेरि जान्छु म भेट्नलाई, फेरि करोडको बार्गेनिङ भन्ने, अनि नबोलेर कहाँ गएर बोल्ने ल भन्नु त प्रकाशजी? तपाईँहरू कसैको बारेमा कसैलाई आइडल मान्नुहुन्छ भने यही सामाजिक सञ्जालमा आएर फल्लो पार्टी यस्तो, फल्लो पार्टीको नेता यस्तो भनेर बोल्नुहुन्छ त होइन र? तपाईँहरूले बुझ्नु भएको छ? बजाइदिउँ रेकर्ड, सुन्न सक्नुहुन्छ कतिसम्म बोलेको छ। कसैलाई भेट्न जाँदैमा कसैसित मैले यस्तो भयो सर तपाईँको फोटोबाट मिसयुज, मैले बोलेकै हो, तपाईँको फोटो राखेर यसरी रासोपाको पार्टी कार्यालयमा गएर, पार्टी केन्द्रीय पार्टी कार्यालयमा गएर दीपक बोहरा दाईसित भेटेको मैले, दाई तपाईँहरूको फोटो राखेर मेरो छोरी र मेरो विषयमा, मेरो यसरी मेरो श्रीमानको विषयमा यसरी चरित्र हत्या भएको छ दाई, यो चाहिँ राम्रो भएन, तपाईँहरूले किन ननिहालेको भन्दै गर्दा दाईले ल यसरी जानु पर्यो भन्दाखेरि म करोडौँको बार्गेनिङ लिएर गएको थिएँ। त्यसले त्यो किसिमको बोलेको छ सामाजिक सञ्जालमा।
यहाँ हेर्न, मेरो लुगा बिगारिदिएर भइ छ। यहाँ हेर त, यहाँ हेर त, लुगा सिलाएको
राम्रो सिलाउँथिन् त तिनले, के भएछ?
हेर त, यहाँ हेर त, यस्तै हुन्छ यो यस्तै बाङ्गो हो, यस्तै हो। रुन मन लाग्यो यस्तो यस्तो कपडाहरू बिगारिदिएर हेर्न यहाँ। अर्कोको त झन् न यो गला के न भी न के न के त्यस्तो बनाएर सिलाइदिएको छ। अनि जाडो महिनाको लुगा त यहाँनिर टपक्क बटम हालेर सिलाइदिनु पर्छ नि। त्यो दुई तिन जोर सिलामा भिनाजुलाई लिन गएको तिन जोर।
दिदी तपाईँसित अर्को मोबाइल छ है? म वाट्सएपमा, वाट्सएप कुन इन्डियाको वाट्सएप छ कि नेपालको वाट्सएप छ?
इन्डियाको छ, यसैमा छ। किन?
मैले त्यो के अरे म दीपक बोहरा दाईलाई भेट्न जाँदाखेरि उसले लाइभमा बसेर ज्वाला सङ्ग्रौला सिस्टरको के अरे श्रीमानसित गेम खेल्दै गर्दा दाई दीपक दाईलाई भेट्न गएछन्, करोडौँको बार्गेनिङ लिएर गए यी आइमेले भनेको त्यो बोलेको रेकर्ड सुनाइदिनु दिदी, मेरोमा दुईवटा मोबाइल छैन नि मसँग, त्यही भएर क्या। अब सुनाउँदिनँ जस्तो लाग्छ तँलाई? देखाउनु पर्छ तैँले दीपक बोहरा दाईको अगाडि टेबलमा राखेर दाई म कहाँनिर तपाईँसित करोडौँको बार्गेनिङ लिएर पुगेको थिएँ भनेर, बुझिस्? मलाई रासोपाको पार्टी कार्यालय
ल साथी हो, मेरो चाहिँ यसरी कुर्ता बिगारिदिएको छ। यी यसरी होइन के नाटक नि, यो यस्तो यस्तो पनि सिलाइ हुन्छ।
छोड्दैन नाटक।
यो पनि हो, मान्छेको कपडा यसरी बिगारिदिने हो। हेर त यहाँ, यहाँ हेर न यहाँ। बरु जान्दिनँ भने भए, जान्दिनँ भने भए भइहाल्थ्यो नि। तिन तिन जोर लुगा बिगारिदिने हो त।
नरिसाउ न, कति राम्रो देखिन्छ कहाँ जान लाग्यो दिदी?
बाहिर बाबुलाई घुमाइदिन लिएर जान लाग्यो। हेर त यहाँ यस्तो कपडा बिगारिदिएर अझ अनि त्यो दिमाग छैन मान्छेको, दिमाग छैन के अरे त्यो तिन जोर कुर्ता सुरुवाल सिलाउन हाल्ने ठाउँमा भिनाजु लिन जाँदाखेरि दुई जोर कुर्ता सुरुवाल मात्रै पोको पारेर पठाउनु लाज हुँदैन? पैसा चाहिँ भन्यो नि हिसाब किताबै नगरिकन 3000 पैसा सोधै लिने।
अनि लीला दाहालजी रासोपाको समर्थन हुनुपर्छ अरे,
यस्तो म त मान्दैन यो तरिकाले, यो तरिकाले म त आज त्यहीँ गएर उफ्रिन्छु।
एकचोटि त्यहाँ बनाउन फोन गरेर बनाउन भन्नु न,
यस्तो नि हुन्छ, यस्तो नि हुन्छ। उठा छैन फोन।
कहीँ बिजी होला।